हस् के हस्।
जोइनिङमा पनि गर्न सक्नुपर्छ।
जोइनिङमा पनि गर्न सक्छु सुन्ने र हो।
निन्द्रा न
अनि विदेश अमेरिका लेख्ने।
सबैतिर जान्छ सबै।
नि अब तेल हाल्ने, सोयाबिन तेल पख न, के पनि हुँदैन, हाल न।
दाइ पानी सुक्यो होइन।
100 ml जति तेल हाल्ने भनेर।
त्यतिले 100 ml भन्छ र।
ए भन्ने नि, त्यति भन्ने नि। 100 ग्राम जति प्याज हाल्ने, भुट्ने, रातो हुने गरिकन भन्नु पर्छ।
त्यो कालेको बुढाबुढी त पुरा हल्ला गर्दै बस्दो रहेछ नि है सिमनियाको।
छोडेन छोडेन।
त्यो मान्छे चेन्ज भयो है दाइ।
धेरै चेन्ज भयो।
100 ग्राम भन्ने नि, 200 ग्राम भन्ने
ल
है,
आधा किलो 1 किलो चिकनको लागि 200 किलो ग्राम तेल भन्ने होइन दाइ?
200 ग्राम। अनि प्याज
प्याज
ल प्याज काटेको सके नभन्ना है। अनि म त चुप लागेर गएँ होइन दाइ।
भाउजूले भन्न जानु पऱ्यो नि त्यस्तो। It's okay हो। 2-4 पिस खुर्सानी राख्ने, 2-4 टुक्रा भन न,
पुलाउ, पुलाउ मेरो बाबालाई पुलाउ खान मन लाग्यो।
जानु हालिदिनु।
हाल्दै हाल्दै त्यसलाई अलिकति
पुलाउ त खान्छ, त्यो रोस्ट पनि त चाहिन्छ पुलाउ।
खाउँ खाउँ के।
त्यस्तै हो।
त्यो जियोग्राफी के के पकाउँछ नि खैरेहरूले, त्यसो देखाउने हो क्या, मिलाएर कट सर्ट गरेर सातो रातो गरेर खुर्सानी हालेको यताउता भनेर होइन, चिकन हाल्ने,
के चाहिएको?
भुट्ने, यत्तिकै छोड्ने भन्ने, 5-10 मिनटसम्म पानी सुक्छ अनि पल्टाउने भन्ने, चलाउने भन्नुपर्छ। छोड भयो, अब चलाउने, पानी सुकाउने भन्ने है। हल्का चलाउने, लाइट पनि देखाउनु हो।
5 मिनटसम्म छोडिदिने।
बेसार हालेर 5 मिनट छोडिदिने। दाइको जसरी बोलेको के ने
होइन, तिमी मिलाएर भन्नु न। आउनु न।
छ नि, पुग्दैन।
आए ओहो भाउजू रे। हल्का नुन हाल्ने स्वाद अनुसार।
नन स्टप
बोले नि फरक पर्दैन,
साईको फेरि मुसीको रुममा छिर्यो क्या हो
छिर्दैन।
छिर्दैन।
त्यो बोलेको
ढोकामा चाहिँ मुसालाई सानो भाउजू जस्तो देखेको छैन।
सोझ हाल्ने।
लसुन अदुवाको पेस्ट हाल्ने, लेदो भन्नुपर्छ है नेपालीमा।
लिएदो होइन, पेस्ट भन्ने नि।
अर्को
जिरा राख्ने, स्वाद अनुसार भन्ने। खुर्सानीको धुलो अनि गरम मसला भन्ने। अब
मिट मसला
गरम मसला भन्ने पनि हुन्छ।
धेरै नहाल्नु।
चलाउने अहिले भएको छैन, भुट्नु पऱ्यो नि यसलाई, मसला हालेर भुट्नु पऱ्यो नि।
हुन्छ बेटा, त हाल्ने बेला भएको छैन। दाइले पकाएको जे नि मिठो हुन्छ।
म त के टाइम लाग्छ पकाउनु। कहाँ हुन्छ
तर घरमै के हुँदाखेरि त उठ्यो होला, कति सिसा फुटेर होला कतिदेखि हिरो भयो।
बल्ल चलाउनु।
प्रेम सरले त आमा यो बुढी के मात्रै पकाएर होला भनिरह होला।
ल नपाकाउनु। पाकेपछि हल्का चलाउने, हल्का चलाउने।
अब के भन्नुहोस् न नानी, प्रेम सरलाई दिनदिनै खाना नदे होइन, बरु हामी सबैजना मिलेर खाने होइन, हप्ता 10 दिनमा एकचोटि के घरमै बसेर खाने, कहिले उता खाने कहिले यता खाने होइन बुढा, त्यो दिनदिनै चाहिँ नखाने के, त्यही भन्नुहोस् हामी दाइ भाउजू पनि त्यही भन्नुहोस् न, तपाईँलाई नखानु भन्दिनँ, तर 15 दिन 10 दिनमा एकचोटि खानु, छोड्नै सक्दैन भाइ।
हो,
तर त्यसरी बाहिर साथीसँग हिँड्ने काम चाहिँ नगर्नु, अलिक दिनदिनै चाहिँ हुँदैन, यस्तो कमजोर छ मान्छे, त्यो कमजोर कारणले त हो क्यान्सरले झन् कमजोर पार्छ नि हरेक मान्छेलाई। मुसुले दरखानामा काटिदिएको त ल मम्मीले माम खाइसक्यो भने त गर्छ मम्मी।
तपाईँलाई प्याकिङ ल्याइदिन्थ्यो भनौँ न।
माले त मामले खाइसकेको अरे भनेको हाँस्दै घर बोल्दै थियो।
भयो हो मुसी।
पकाएको बङ्गुरको मासु नै मनपर्छ।
बङ्गुरले स्वाइन फ्लू छ क्या, पकाउन दसैँमा खाने अब।
अनि खान मन लाग्दा लाग्दै त्यस्तो भयो।
ल भयो, ल पाक्यो।
मानो क्या हम आज रात जागेंगे? ये क्या बात हुई, तुम्हारे जागने से वो जल्दी नहीं आ जाएंगे।
के भयो?